यसै लाइभ बसेको बेलामा चाहिँ चाकमै गएर घोसेर भुइँ पार्न पऱ्यो, एकचोटि हाल्छन् कि हाल्दैनन्।
त्यही भएर नपाउनु है दिदी, फेरि युट्युबमा भ्युज कमाउनेहरू फेरि आउला फेरि।
अँ त नि।
साँच्ची साँच्चै हो कि रन्जु हो कि एकचोटि लाइभमा बसिरहेको पादी कि।
आमा त्यो मैले नि हेरेको थिएँ, त्यो त हेरेको थिएँ, तर अब अहिले चाहिँ नपार्नु दिदी, फेरि युट्युब स्क्रिन रेकर्ड गरेर हाल्नेहरू बसिरह होला नि तलतिर झुन्डेर मुलाहरू
पार्दिनँ अहिले त, अहिले त पार्दिनँ।
अब त पाँदैन मुला राख्ने पादी।
सब खलास गरेर आयो भन्न।
मान्छे मान्छे एकजना भइसक्नु भयो दिदी बहिनीहरू, अनि कति माया गर्नु।
बिहान छिर्दाखेरि नै पादिन्छ त
ठुलो है म ठुलो
म
बनाइरहेको थिएँ।
ठुलो फ्यान।
त दिदीको त्यो टिकटक भ्युज गर्दा गर्दा दिदी लाइभ पनि आउँदैन, भिडियो पनि हाल्दैन, यसो म्यासेज गरौँ भने पनि फेरि हेर्ने कि थाहा छैन।
म त लाइभ त आइरहन्छु, म आफ्नो लाइभ त अब एकैचोटि आउने हो, अनि लाइभमा यसो झार्छ
दिदी त्यो लाइभ चाहिँ कसैले हेरेर मिल्ने बनाएर आउनु
त
मिलिहाल्छ नि, त्यहाँ उमा जानु न, अनि त्यसपछि के अरे मिल्छ के त्यो अरूले हेर्न नपाउने गरेर लाइभ सेटिङमा जानु, अनि त्यसपछि अनि
मिल्छ। त्यो खेल्ने मात्रै होइन मिल्ने सिकाइदेऊ न मलाई, मात्रै बनाइदेऊ भला मलाई।
ठेल्न मिल्ने।
फ्रेन्ड के फ्रेन्डले।
ए बाबा दिदी त्यस्तो मिल्छ क्या दिदी, त्यहाँ वरिपरि अलि त्यो टिकटक चलाउने मान्छेहरू को छ तपाईँको अगाडि, त्यहाँ सिकाइदियो भन्नु त सिकाइदिन्छ त्यो लाइभ बस्ने मान्छेहरूले। तपाईँको भोइस के अरे तपाईँ लाइभ आएको चाहिँ तपाईँले मात्रै गर्न पाउने, साथीले नै हेर्न नपाउनेवालामा जानु कि तपाईँ त्यो दुनियाँलाई देखाएर आउनु पर्दैन लाइभमा।
म सिकाइदिउँ, म सिकाइदिउँ।
ए ल सिकाउ त, म यहाँ अहिले भर्खरै बस्छु।
मिल्ने मान्छेहरूले मात्रै हेर्न मिल्नेको त्यस्तो बनाउनु के, ए मिल्ने मान्छेले आफूले मात्रै हेर्न मिल्नेको बनाउनु कि अहिले तपाईँ त्यो कसैलाई त्यो तपाईँ लाइभ आएको हेर्न नपरोस् के, नदेखाउनु के अहिलेलाई चाहिँ।
तपाईँको लाइभ सेटिङमा जानु त, तपाईँको ठ्याक्क प्रोफाइलमा थिच्नु त।
त्यस्तो सिकाइदिनु सिकाइदिनु।
लाइभ सेटिङ बस्यो, लाइभ सेटिङ आयो।
के?
आहा, ए लाइभ यहाँ छ त
मलाई लाग्छ।
अँ पब्लिक अनि त्यसो वानले मी राख्नु त।
लाइभ सेटिङमा जानु।
लाइभ सेटिङ, लाइभ सेटिङ
अँ त्यहाँबाट उसमा गएर तल थिच्नु त, त्यो सेटिङमा गएर वानले मी मात्रै राख्नु त।
वान लिमी
अँ
don't so live भनेर आहा।
अँ हो त्यो, अँ हो त्यसमा आउनु हो त्यो।
ल भयो,
अँ भयो।
हो त्यसमै दिदी, त्यसमै हो, don't so लाइभमा।
आएन त।
कसैले हेर्नु पाउँदैन क्या अब त्यो तपाईँ आएको चाहिँ अरूले देख्दैन कि, तपाईँ लाइभमा गएपछि चाहिँ अनि सबैजनाले देख्छ, अनि के काण्ड मचेछ रमिता भनेर जाने मान्छेहरू मात्रै आउँछ, थाहा छ तपाईँलाई, भलो चाहने मान्छेहरू आउँदैन। होला एक दुईजना, सयमा एक दुईजना होला, न त के रहेछ काण्ड भनेर जाने मान्छेहरू मात्रै आउँछ।
ल यो कुरा पनि अब फाइनल गर्नु।
त्यही भएर तपाईँ जसको लाइभमा गयो,
बुझेँ बल्ल मैले, अब
त्यो चाहिँ तपाईँ बोलेको मात्रै त्यो हुन्छ।
ए अब त त्यही गर्छु।
त्यो गर्नु। म अस्ति नैबाट दिदीलाई भन्छु भन्छु भनेको थिएँ, म यहाँ मौका नपाएर।
अब भयो, अब भयो ल, अब ठिक छ।
धन्यवाद जसले पनि मलाई
ल अब यसो 3000 ट्याप ट्याप छ यहाँ, 10,000 पुऱ्याउँछ तपाईँहरूलाई 2 मिनटमा। बल्ल थाहा हुन्छ मिना दिदीलाई माया गर्छ कि गर्दैन उनीहरूले भनेर।
आउने
रमिता हेर्न आएको हो कि माया गरेर आएको थाहा हुन्छ है। ल हेर्छु म गाइस। मिना दिदीलाई माया गर्नुहुन्छ भने 10,000 ट्याप ट्याप पुऱ्याइदिनुहोस्, गर्नुहुन्न भने तमासा हेर्न आउनु भएको छ भने नगर्नुहोस् है गाइस।
मिना दिदी यहाँ सुन्नु न, मिना दिदीलाई माया गर्ने मान्छेले ट्याप ट्यापले मात्रै जताउँदैन, दिदीलाई पनि सही सही ढङ्गले अगाडि कसरी लाने भन्ने कुराले डिपेन्ड पार्छ जस्तो लाग्छ मेरो थटमा चाहिँ। त्यो ट्याप
हो
हो सिस्टर, हो जी, हो त्यो गर्दैछौँ
ट्यापले डजन्ट म्याटर दिदीलाई माया गर्छ हेला गर्छ भन्ने कुरा दिदीलाई डजन्ट म्याटर, त्यो हामीलाई पनि म्याटर छैन, दिदीलाई पनि म्याटर छैन त्यो कुराहरू चाहिँ।
नै सिस्टर, त्यो गरी पनि रहेको छ मान्छेहरूले। अब त्यो
दिदी बोलेको कुराहरू चाहिँ पब्लिकमा आएर फेरि त्यसलाई नयाँ काण्ड सुरु नहोस् भन्ने मात्रै सिद्धान्त हो फर मी चाहिँ, मेरो थिङ चाहिँ
होइन होइन, धेरै बोल्न दिने होइन नि त दिदीलाई। ठ्याक्कै ठिकै कति बोल्नुपर्छ, कति ठाउँमा कुन ठाउँमा त्यति मात्रै हो क्या।
होइन कि। यता सुन्न, दिदीको फेरि बोली यस्तो छ क्या, म अब यहाँ के बोलेपछि दिदी मनमा लागेको कुरा बोल्ने, तर सोसाइटीले के सोच्छ त्यो डजन्ट म्याटर टाइपको छ क्या दिदी।
हो
अनि त्यही भएर दिदी लाइभमा आउनुको कारण चाहिँ तपाईँको यहाँ अब यति धेरै मान्छे हुनुको कारण चाहिँ दिदी लाइभमा आयो, अब फेरि के नयाँ केही निकाल्यो होला भनेर पक्कै आउने मान्छेहरू आउँछन् क्या यहाँ चाहिँ।
थाहा छ के बोल्दा बोल्दा के अलिक धेरै बोल्नुहुन्छ।
त्यही भएर लाइभमा बसेर नपात्ने एक नम्बरमा, अनि त्यसपछि दुई नम्बर जिउ घटाउने, तिन नम्बरमा के अरे के भन्छ त्यो पात्ने छेर्ने हक्नेको कुरा गर्नु भएन।
ल ल
त्यति भएपछि तपाईँ ढुक्क।
दिदीको त्यही नि त्यो दिदी लाइभ गएको कसैले नदेखेपछि त मेन रिजन भनेको नै त्यही हो। दिदी पादे पनि हगे पनि छेरे पनि दिदी लाइभ गएको कसैले थाहा नपाउने कुरा भयो भने मात्रै हो, नभए दिदी मात्रै लाइभमा आयो भने त 6-7 हजार त यहाँ टुप्लुकै आउँछ नि, फेरि के काण्ड आयो भनेर।
हो।
अनि त्यही भएर दिदी लाइभमा गएको कसैले थाहा नपाउनु त्यही कुरा मेन हो। मेन चाहिँ त्यो भैँसी बन्द भएपछि दिदीको चलेका।
किन गएको किन गएको हो? अलोन किन गएको?
म पनि परामी, ऊ पनि परामी।
तपाईँ बिन्दासको चोरेछ यसले।
समय आएपछि फुट्ने हो क्या होइन दिदी, मिना दिदी?
बिन्दासको डायलग।
अहिले फेरि साइबरबाट यहाँ आइडी रेकर्ड हुन्छ, चुप लागेर बस्नु, धेरै बोल्नुहुन्न हामी अहिले।
रन्जन न धेरै नबोल है, नबोल।
ए आया होस्, नो टेन्सन, जान्छु जाठालाई के को यहाँ टेन्सन रिस उठ्ने।
अब भयो त अब।
कोला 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 कोला
कुन थाहा, कुन थाहा ला गयो त, कसले झारिदियो?
ओइ झारे किन झार्यौ?
है। ए किन झारेको?
झारेको होइन, आफै जानु होला।
को झार्ने हो?
हो र।
बेबो झारे तिमीले?
छैन होला बिचरा।
म तानिदिन्छु, म तानिदिन्छु, ल म तानिदिन्छु। नझार, बोल्न दे, बोल्न दे, म तानिदिन्छु, तानिदिन्छु म।
तानिदिएको
न बोल्न दे, बोल्न दे,
झारेको हो र?
अब कसले झारेको रन्जुलाई?
त्यो झार्दै यहाँ।
छोडिदिनु।
मैले भने झारिदियो।
अँ त्यस्तो होला, दब्यो होला, छोडिदिनु त्यो। अब बोल्नु बोल्नु।
अहिले।